नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा चाहिँ हामीले सेट थ्री लिएर उपस्थित भइसकेका छौँ। अब ढिला नगरी हामी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, प्रश्न नम्बर हामीले 1बाट सुरु गर्छौँ। 10वटा सङ्ख्याको औसत 18 छ है। 10वटा सङ्ख्याको औसत कति दिएका छन् त? 18 दिएका छन्। र एकजनाले चाहिँ एउटा सङ्ख्या 40 लेख्नु पर्नेमा गल्ती गरेर 20 लेखेर हिसाब गरेको रहेछ भने शुद्ध औसत कति छ भनेर भनेका छन्। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने यदि शुद्ध औसत भनेर आयो भने एउटा फर्मुला छ, त्यो फर्मुला हामीले बुझ्नुपर्छ। यसको शुद्ध औसतको फर्मुला के हुन्छ त? N X bar minus wrong plus right by N। यो हामीले फर्मुलामा राखेर हामीले शुद्ध औसत निकाल्न सकिन्छ। भनेको यसमा के छ भने यसो हेर्दाखेरि यो यन भनेको कति हुन्छ त? यन भनेको यसमा 10वटा सङ्ख्या छन्, त्यसमा 10 लेख्ने र औसत बार भनेको यो औसत भनेको के हुन्छ त? 18 हुन्छन् र माइनस रङ भनेका छन् त। उसले चाहिँ 40 लेख्नु पर्नेमा उसले 20 लेखेछ क्या। त्यसो भए उसको के हुन्छ? रङ भनेको 20 भयो प्लस यो राइट भनेको 40 हुन्छन्, बाई कति हुन्छ त? यो यन छ नि त, यन भनेको 10 भयो, यसमा 10 हुन्छ। अब हेर्नुहोस् त, यो 10 इन्टु 18 गऱ्यो भने 180 भयो र 40बाट 20 घटाउँदाखेरि प्लस 20 भयो, बाई 10 गर्ने यो 200लाई हामीले के हुन्छ 10ले घट्दाखेरि कति हुन्छ त? 20 हुन्छ। त्यसो भए यसको एन्सर के हुन्छ त? बी नम्बर हुन्छ है। यो अप्सनमा चाहिँ बी नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ हामी जान्छौँ साथीहरू, प्रश्न नम्बर 2 तर्फ जान्छौँ। प्रश्न नम्बर 2ले के भनेका छन् हेर्नुहोस् त। प्रश्न नम्बर 2ले चाहिँ के भनेका छ? प्रश्नलाई राम्रोसित पढ्नु होला है। एक्जाममा चाहिँ प्रश्नलाई एकदमै राम्रोसित पढ्नु होला, दुई तिनचोटि पढ्नु होला, त्यसपछि बुझिन्छ है, नभए आत्तिन्छ फेरि। यो 2 नम्बरमा के छ? 1 किलोमिटरको रेसमा एले बीलाई चाहिँ 200 मिटरले जित्छ भनेको 1 किलोमिटर भनेको 1000 मिटर हो क्या, भनेको ए इक्वल टु बी माने भनेको ए भनेको के हुन्छ त? 1000 मिटर छ र बी भनेको कति हुन्छ त? एले चाहिँ बीलाई कतिले जित्यो त? 200 भनेको यसको के हुन्छ? बी कति आउँछ त? 800 हुन्छ नि त, किनभने 1000बाट 200 घटाउने। अर्को भनिन्छ बीले चाहिँ सीलाई 100 मिटरले जित्छ। बी भनेको कति भयो त? 1000 मान्नु पर्यो हैन। बी 1000 मानेपछि हामीले के हुन्छ भने बी र सीलाई, सी भनेको कति हुन्छ त? 1000बाट 100 घटाउँदाखेरि कति हुन्छ त? 900 हुन्छ है, 900 हुन्छ। त्यसै गरी फेरि भनेका छन् एले सीलाई कति मिटरले जित्छ। अब ए यतातिर नआओस् है, चेन रुल अनुसार यतातिर नआओस्, यसमा यो जान्छ, ए र सी यतातिर जान्छ, ठिक छ। ए भनेको 1000 मान्नु पर्यो भनेको यसको यक्स त हामीलाई थाहा छैन। त्यसो भए के गर्ने त? 1000 1000 के भयो त? क्यान्सल भयो होइन, थाउजन्ड थाउजन्ड क्यान्सल भयो, दुईवटा जिरो यता पनि हामी दुईवटा शून्य क्यान्सल भयो, यो शून्य एउटा यो शून्य क्यान्सल भयो, 8 9 72 भनेको यो कति हुन्छ? 720 भयो। अब यो 1000बाट के हुन्छ त? 720 घटाउँदाखेरि कति आउँछ? 280 आउँछ। त्यसो भए यसको एन्सर के हुन्छ त? 2 नम्बरको ए हुन्छ, 280 हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छ हामीले। प्रश्न नम्बर 3ले के भनेका छन्? प्रश्न नम्बर 3ले चाहिँ के भनेका छन् एकचोटि हेर्नुहोस् त। प्रश्न नम्बर 3ले के भनेको छ? एउटा समूहमा गाई र परेवा छन्। एउटा समूहमा के छ त? गाई र परेवा छन्। त्यहाँ जम्मा टाउको सङ्ख्या 17 छन्, खुट्टाको सङ्ख्या कति दिएका छन्? 54 दिएका छन् है, 54 छ भने गाई कतिवटा छन्? अब दुई खुट्टेको लागि है, दुई खुट्टे भनेर आयो भने, दुई खुट्टे आयो भने के हुन्छ? दुई खुट्टेको लागि आयो भने, दुई खुट्टेको लागि आयो भने के हुन्छ त? जब परेवा पनि हुनसक्छ, दुई खुट्टे मानिस पनि हुनसक्छ। दुई खुट्टेको लागि आयो भने यसको formula L minus H by 2 हुन्छ। अरे यदि फोर खुट्टे भनेको चार खुट्टे भनेको के हुन्छ? चार खुट्टे भनेको अब यो गाई भइहाल्यो, भैँसी भइहाल्यो है, बाघ भइहाल्यो। यस्तो आयो भने चार खुट्टेको लागि आयो भने यसमा L minus 2 H by 2 हुन्छ। त्यसपछि यसमा लेग कति छ? लेग कतिवटा छन् हेर्नुहोस् त। लेग भनेको कतिवटा छन्? यसमा खुट्टाको सङ्ख्या कति छ? 54, 54 छन् होइन, 54 छन्। अनि यसमा के छ त? यसको टाउको सङ्ख्या 17 छन् होइन, भनेको 2 इन्टु 17 गर्ने बाई 2 गर्ने भनेको 54 माइनस 34 बाई 2 गऱ्यो भने कति हुन्छ? यसमा चाहिँ त्यस पछाडि यसलाई हामीले 20 बाई त्यसपछि 2 गऱ्यो भने 10 हुन्छ। त्यसो भए यसको के हुन्छ त? गाईको सङ्ख्या 10 हुन सक्छ। भनेको दुई खुट्टेको लागि L minus H by 2 हुन्छ र फोर खुट्टेको लागि के हुन्छ त? L minus 2 H by 2 हुन्छ है साथीहरू। यसरी हामी बुझ्नु होला। अर्को प्रश्नतर्फ जान्छ हामीले, प्रश्न नम्बर 4 तर्फ जान्छ। प्रश्न नम्बर 4ले के भनेको छ हेर्नुहोस् त। प्रश्न नम्बर 4 के भनेका छन्? यदि ए इक्वल टु 1 त्यसपछि सी इक्वल टु 2 भए होटलको कति हुन्छ भनेका छन्। हेर्नुहोस् यहाँ A B C D E F G भनेको 1 2 3 4 5 6 7 हुन्छ। एउटा फर्मुला पनि छ ई ज्योति, ई ज्योतिको फर्मुला 5 10 15 20 हो है। यसरी बुझ्नुपर्छ, 5 10 15 20 25 यसरी बुझ्नुपर्छ। त्यसो भए हेर्नुहोस् है, ए भनेको के हुन्छ त? 1 हो, ए भनेको 1 हो। यसलाई हामीले 1ले के गर्ने त? डिभाइड गर्ने। नम्बर 1 छ नि त्यो एउटा छ, यसलाई डिभाइड गरे पनि आखिर 1 हुन्छ। सिए भनेका छन्, सिए भनेको सी भनेको कति हुन्छ? 3, 3 प्लस ए भनेको के हुन्छ? 1, 1 गर्ने अनि दुईटा दुईटा छ नि त्यसमा, दुईटा एभरेज भनेको निकाल्नु पर्यो क्या, दुईटा छ, दुई 4 बाई 2 गऱ्यो भने कति आउँछ? 2 छ, यहाँ 2 आएको। त्यहाँदेखि होटेलको आउँछ HOTEL hotel भन्नु, यो HOTEL hotel भनेको यच भनेको कति हुन्छ? 8 हुन्छ। ओ भनेको त 5 10 15, 15 भइहाल्यो। टी भनेको 5 10 15 20, 20 भइहाल्यो त। ई भनेको त 5 भइहाल्यो नि त, ई भनेको 5 भइहाल्यो। यल भनेको 12 हुन्छ है, 12 हुन्छ, 1 2 3 4 5, 5 हुन्छ। अनि सबैलाई जोड्दाखेरि कति हुन्छ है, सबैलाई जोड्दाखेरि कति हुन्छ हेर्नुहोस् त। अब यसमा 8 र 12 जोड्दाखेरि कति हुन्छ? 20 भयो। र 15 र 5 भने 20 हुन्छ, 60 भयो, यसमा पनि 20 छ नि त। त्यसपछि 5 गऱ्यो भने 12 हुन्छ। त्यसपछि यसको एन्सर के हुन्छ त? 12 हुन्छ है साथीहरू। त्यसपछि अर्को प्रश्नतर्फ हामी जान्छौँ। अर्को प्रश्न के छ त? 5 नम्बरको प्रश्नले के भनेका छन् हेर्नुहोस् है। 5 नम्बरको प्रश्नले के भनेका छन्? Find the odd one out भनेका छन्। अब 3 1 जा के हुन्छ? 3 हुन्छ, 4 2 जा 8 हुन्छ, 5 1 जा 5 हुन्छ, 3 2 जा के हुन्छ? 6 हुन्छ, 3 2 जा 6 हुन्छ, 2 4 जा 8 हुन्छ भने 3 3 जा 9 हुनुपर्ने, यसमा 8 भएको छ। त्यसो भए हामीले 3 8 3 भनेको हुँदैन, यो अप्सन हुँदैन है साथीहरू, यो अप्सन हुँदैन, यसरी हामीले बुझ्नुपर्छ है। अब अर्को प्रश्नतर्फ जान्छ हामीले। अर्को प्रश्नले के भनेको छन्? 6 नम्बरमा हेर्नुहोस् त, फाइन्ड the त्यस पछाडि नम्बर भनेका छन्। फाइन्ड the number भन्दैछु मैले, मिसिङ नम्बर भनेका छन्, मिसिङ नम्बर निकाल भनेका छन्। हेर्नुहोस् त मिसिङ नम्बर, यो 8 1 कति हुन्छ जोड्ने, 8 1 कति हुन्छ त? 9 हुन्छ। अनि 28 र 8 जोड्दाखेरि 36 भयो, भनेको यो 3 को स्क्वायर भयो कि नै, यो 3 को स्क्वायर भयो, यो भनेको 6 को स्क्वायर भयो हैन, 36 भनेको यो 9 को स्क्वायर भनेको 81 हुनु पर्यो। भनेको 63 मा कति जोड्दाखेरि 81 हुन्छ? 18। त्यसो भए यसको एन्सर के हुन्छ त? 18 हुन्छ। त्यसो भए हामीले के हुन्छ मिसिङ नम्बरमा यसको 18 हुन्छ है, बुझ्नुपर्छ। अर्को प्रश्नतर्फ जान्छु। अर्को रिलेसनवाला प्रश्न छ हेर्नुहोस् त 7 नम्बरको। A is the brother of B and B is the sister of C and C is the father of D. How A is related to D भनेका छन्। अब प्रश्नले राम्रोसित बुझ्नुपर्छ, पछाडिबाट हेर्नुहोस् है। यसमा के भनेका छन्, पहिले यो पछाडिबाट हेर्नु। D भनेका छन् नि C is the father of D भनेको D को फादर, D को फादर को हो, D को फादर को हो, C हो, भनेको C भनेको यसको फादर हो, यसको फादर हो। फेरि भनेका छन् अर्को भनेको B is the sister of C भनेका छन् है, B is the sister of C भनेको C को सिस्टर को हो त? B हो, भनेको यो सिस्टर हो, सिस्टर हो भनेका छन्। फेरि अर्को भनेका छन् A is the brother of B, B को ब्रदर के हुन्छ त? A हो, ब्रदर हो, ब्रदर हो भने A र D को रिलेसन के हुन्छ भनेका छन्। त्यसमा के हुन्छ, A र D को रिलेसन के हुन्छ त? अङ्कल हुन्छ। त्यसो भए यसको एन्सर के हुन्छ त? अङ्कल हुन्छ है साथीहरू। त्यसो भए अर्को प्रश्नतर्फ जान्छौँ। Find the number of triangle भनेका छन्। अब नम्बर अफ ट्रेङ्गल निकाल भनेका छन्। हामीले नम्बर अफ ट्रेङ्गल कुन हुन्छ भिडियोलाई पज गर्नुलाई बुझेन भने ल ठिक छ। अब हेर्नुहोस् त यहाँ find the number of triangle भनेका छन्। Find the number of triangle, यसरी हेर्नुहोस् त यसमा कतिवटा ट्रेङ्गल हुन्छ, यसमा एउटा, दुईटा अनि होल कतिवटा हुन्छ त? तिनवटा। भनेको यहाँ हेर्नुहोस्, यहाँ पनि के हुन्छ? तिनवटा हुन्छ, यहाँ पनि के हुन्छ त? होल भनेको तिनवटा हुन्छ, यहाँ पनि तिनवटा, यहाँ पनि तिनवटा, तिनका तिन छ, तिनवटा नौ, तिन छको बाह्र, बाह्रवटा यतिकै भयो। अब फेरि यसरी हेर्नुहोस्, यो पनि बनिरहेछ कि नै तिनवटा, तल पनि बनिरहेछ तिनवटा हो, तिन तिन कति भयो? छ भइहाल्यो। अब यो बाहिरको हेर्नुहोस् त, बाहिरको 1 2 3 4, यहाँ 4 भयो, ठिक छ। अनि फेरि अर्को हेर्नुहोस् त, यो यसरी यो बनिरहेछ कि नै एउटा, यतापट्टिको पनि एउटा बनिरहेछ, दुईटा भनेको दुई भइहाल्यो। भनेको हेर्नुहोस् त यहाँ यो 6 2 10, 10 2 12, 12 12 कति हुन्छ? 24 भनेको यसको के हुन्छ त? यसमा नम्बर अफ ट्रायङ्गल भनेको यो फिगरको कति हुन्छ त? 24 हुन्छ। यो कोशी पाँचौँमा सोधिएको हो है साथीहरू, यो बुझ्नुपर्छ। ल अर्को प्रश्नतर्फ जान्छ हामीले। उचित विकल्प छान्नुहोस् भनेको छ डट सिचुएसनबाट। भनेको यो सर्कल र अर्को के छ त? ट्रायङ्गलमा छ, सर्कल र ट्रायङ्गलमा छ। अब सर्कल र ट्रायङ्गलमा छ भने सर्कल र ट्रायङ्गलको मात्र हेर्ने, एउटा मात्र डट छन्, मोर देन डट छैन यसमा। त्यसमा सर्कल र ट्रायङ्गल यसमा तिनटैमा छ, यो हुँदैन। यसमा के हुन्छ सर्कल र अर्को के हुन्छ स्क्वायरमा छ, यो हुँदैन। यो तिनटैमा भयो, यो हुँदैन। यो भनेको यसमा हुन्छ, डीमा हुन्छ, यहाँ थपिन्छ सर्कल र ट्रायङ्गलको, ठिक छ। अर्को प्रश्नतर्फ जान्छौँ 10 नम्बरमा हेर्नुहोस् त। 10 नम्बर भनेको फिगर मेट्रिक्सबाट छन्, यो फिगर मेट्रिक्सबाट छ। अब यसमा खाली ठाउँ भर्नुहोस् भनेका छन्। यसमा जुन हाम्रो कमन छ त्यो कमनलाई हटाइएको छ। यो ट्रायङ्गल छ, यो ट्रायङ्गललाई हटाएर बाँकी हाम्रो के हुन्छ भने यो लाइन र यो दिएका छन्। भनेको यो के छ त? यो स्क्वायरलाई हटाएर बाँकी हुन्छ। यो सर्कललाई हटाउँदाखेरि यस्तो बन्छ नि त। त्यसको अप्सनमा कुन छ? यो छ सी नम्बर। त्यसो भए यसको के हुन्छ त? सी हुन्छ है साथीहरू। ल ओके, अब हामीले जीके तर्फ जान्छौँ। जीकेमा चाहिँ के हामीले समसामयिकबाट राखिएको छ, यो इम्पोर्टेन्ट पनि हुनसक्छ, यो सम्भावित प्रश्न पनि हामीले भन्न सकिन्छ। र हात्ती सुन्दरी प्रतियोगिता 2082मा विजेता भएको हात्तीको नाम के हो भनेका छन्। यसमा चारवटा अप्सन छ, पुनम कली, बिजुली कली, सेल्फी कली र अर्को सोनम कली। यसको एन्सर के हुन्छ त? पुनम कली हुन्छ। र कर दिवस 2082को नारा के हो भनेको छ, कर प्रणालीको आधार, लगानीको भार, कर प्रणालीको आधार, लगानीको सार, कर प्रणालीको सार, लगानीको भार, कर प्रणालीको सार, लगानीको आधार भनेको यो डी नम्बर हुन्छ। अर्को प्रश्न 13 नम्बरमा छ, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुने सफल प्रतिनिधि सभा सदस्य को हुन् भनेका छन्। यसमा सबैलाई थाहै होला, रुबी कुमारी ठाकुर हैन, यो भनिराख्नु पर्दैन। त्यसै गरी अर्को प्रश्न छ 14 नम्बरमा, एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082 र 83को नेपालको आर्थिक वृद्धि दर कति हो? 2.6% छ कि 3.7 छ कि 8.9 छ कि 10 छ कि? यसको एन्सर के हुन्छ त? 2.6% हुन्छ। त्यसै गरी यो फुल फर्म पनि सोध्न सक्छ भनेर युआरएलको पूर्ण रूप के हो भनेका छन्। यसमा युनिफर्म रिसर्च लाइन हुन्छ कि युनाइटेड रिसर्च लिङ्क हुन्छ कि युनिफर्म रिसर्च लोकेटर हुन्छ कि युनिभर्सल रेकर्ड लोकेटर हुन्छ। यसको एन्सर के हुन्छ त? युनिफर्म रिसर्च लोकेटर हुन्छ। आजलाई यति नै, हस्त, धन्यवाद। Thank you so much.